आलोचना गर्नुहोस् हामीलाई, हाम्रो कुराहरू खण्डनीय हुनसक्छ, आलोच्य हुनसक्छ, त्यस हामी स्वीकार्न तयार छौँ। कहाँ चाहिँ बिग्रियो त्यसमा भन्नुहोला। देशको हितमा, यो चाहिँ यो क्षेत्रको के अरे हितमा, जनताको हितमा कहाँ भएन, लोकतन्त्रको हितमा कहाँ भएन भन्नुहोला, त्यो हामी सहर्ष स्वीकार्न तयार छौँ। तर अहिले चाहिँ हाम्रो चाहिँ के हुन्छ भने विरोधको लागि विरोध गर्ने, यस्तो यस्तो खालको नेगेटिभ नेरेसन चाहिँ डेभलप भइरहेको छ कि त्यसको चाहिँ व्यवस्थापन गर्ने कुरा गर्दाखेरि त्यहाँ पनि हामीले चाहिँ ठुल्ठुलो समस्या भोग्नु परिरहेको छ। आज हामी सबैलाई थाहा छ, हामीले हिजो प्रेस काउन्सिलको चाहिँ के अरे गठन गऱ्यौँ, नयाँ विधेयक के अरे कानुन बनाएर, तर त्यसले त प्रिन्ट मिडिया र चाहिँ के अरे ब्रोडकास्टिङ मिडिया मात्रै सम्बोधन गरिरहेको छ। हाम्रो अनलाइन मिडिया चाहिँ यति ठुलो चाहिँ के अरे भोल्युममा आइसकेको थियो, यति धेरै समस्या पारेको छ, त्यसको चाहिँ नियमन केले गर्छ त? त्यस कारणले हामीले मिडिया काउन्सिल विधेयक बनायौँ, अब अन्तिम चरणमा पुगेको छ होइन। र त्यही अनुसार चाहिँ हामीले भन्यौँ अब चाहिँ यति धेरै चाहिँ त्यो पैसा कमाउने, यति धेरै चाहिँ सबै जीवन प्रभावित गर्ने अनलाइन मिडियाहरू, मेबी चाहिँ के अरे सोसल नेटवर्क प्लेटफर्महरू जो चाहिँ सञ्चालन गरिराखेको छ, त्यसको चाहिँ प्रयोग जसले गरिराखेको छ, त्यसले नेपालको संविधान मान्नुपर्ने कि नपर्ने, नेपालको कानुन मान्नुपर्ने कि नपर्ने? तपाईँहरू सबैले चाहिँ नेपालको संविधान मान्नुपर्छ, मैले मान्नुपर्छ, प्रधानमन्त्रीज्यूले मान्नुपर्छ, राष्ट्रपतिज्यूले मान्नुपर्छ। अनि ती कुनै चाहिँ संस्थाले मान्न नपर्ने भन्ने हुन्छ र दुनियाँमा?
Hardik IVF and Fertility Center, where miracles come to life.
अनि त्यसको पक्षमा चाहिँ हामी किन लागिरहेका हुन्छौँ? त्यस कारणले त्यस चिजको नियमन जरुरी छ। त्यस कारणले सोसल नेटवर्कको प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक अहिले चाहिँ संसदमा पेस भइसकेको छ। अब त्यो चाहिँ हामीले चाँडोभन्दा चाँडो पेस गरेर अनलाइन मिडियाले आजको समाजमा पारेका समस्याहरू, कुप्रभावहरू, मिसइन्फर्मेसन डिसइन्फर्मेसन हुन्छ, बुलिङ हुन्छ, डिफेम हुन्छ, एक्सटर्सन हुन्छ, कति छ कति छ कति छ, यति धेरै चाहिँ हाम्रो समाजलाई चाहिँ त्यो अशान्त बनाइरहेछ। अनि यसलाई चाहिँ नियमन गर्न जरुरी छ। मैले चाहिँ तपाईँहरूको जानकारीको लागि मात्रै भनेको यो कुरा चाहिँ, किनभने हामी धेरै बारम्बार अलग अलग ढङ्गले कुराकानी गरिरहेका छौँ होइन। र हाम्रो यो सेक्टरलाई पनि व्यवस्थित गर्नको लागि अलि धेरै चाहिँ तपाईँले चाहिँ निवेदन दिनुभएको छैन, तर धेरै चाहिँ तपाईँको साइबर क्राइमको चाहिँ शिकार भएको व्यक्तिहरू यहाँ धेरै होला, पीडित हुनुभएको यहाँ धेरै होला। त्यसको नियन्त्रण आजको चाहिँ हाम्रो चाहिँ मन्त्रालयको सबभन्दा महत्त्वपूर्ण चाहिँ एजेन्डा हो। मलाई प्रधानमन्त्रीज्यूले बारम्बार भन्छ यो साइबर क्राइमलाई नियन्त्रण गर्ने चाहिँ ऐन, साइबर सिक्युरिटी ऐन चाँडै ल्याउनु मन्त्री भनेर भन्नुभएको छ। त्यो ऐन पनि हामीले तयार गरेर अब चाहिँ यो संसदमा पेस हुन्छ। त्यस कारणले हाम्रो क्षेत्रलाई चाहिँ सफा चाहिँ नबनाइकन, राम्रो नबनाइकन, स्वस्थ नबनाइकन हाम्रो डेमोक्रेसी जो चाहिँ हामी भन्छौँ यो चाहिँ कसरी बलियो हुनसक्छ? त्यस कारणले चाहिँ हामीले राइट टु इन्फर्मेसन भनेर चाहिँ त्यसको नाउँमा चाहिँ तपाईँको अराजकता, अनुशासनहीनता सबै त गर्न सकिन्न होला। यो देश टुक्राउन चाहन्छु भनेर चाहिँ भन्यो भने त्यो कुरा चाहिँ मान्य हुन्छ? यो लोकतन्त्र खत्तम चाहिँ के चाहिँदैन भन्यो भने त्यो चाहिँ तपाईँको हाम्रो व्यक्तिगत स्वतन्त्रताभित्रको कुरा पर्छ। म यो मुलुकको संविधान मान्दिनँ, यो मुलुक कानुन मान्दिनँ भन्यो भने त्यो चाहिँ के अरे यो मुलुकको त्यो ग्राह्य हुन्छ, त्यस्तो कुरा हुँदैन होला नि त।